मसीह पास्टर बाबा। अनि आज चाहिँ म सबैजनालाई सोध्नेछु, तपाईँको चाहिँ बाइबलमा भएको एउटा मनपर्ने खण्ड, तर बाइबलमा सबै खण्डहरू एकदम आदरणीय छ, तर तपाईँको चाहिँ अब एउटा चुन्नु पर्दाखेरि चाहिँ एउटा फेभरेट तपाईँको बाइबल खण्ड चाहिँ कुन होला भनिदिनुहोस् न।
जय मसीह। म चाहिँ कुन भन्छु भने, किनभने हामी संसारमा, हामी शरीरमा हामी भएको कारणले गर्दाखेरि चाहिँ हामीले आज्ञा पालन गर्नु चाहिँ एकदमै साह्रो हुन्छ, होइन? त्यस कारणले भजन सङ्ग्रह 86को 11को वचनले, होइन, त्यहाँनिर चाहिँ अब त्यहाँनिर भय र डरमा चाहिँ हेर्ने कुराहरू छ, होइन? मलाई चाहिँ त्यो चाहिँ एकदमै राम्रो लाग्छ, किनभने I think हामी मानिसको जीवनमा चाहिँ एकदमै जरुरी कुरा हो त्यो चाहिँ, होइन? अनि अघि नै हामीले वचन पनि सुनेको थियौँ, होइन, फराकिलो साँघुरो बाटोको, होइन? अनि I think is a सजिलो छैन, तर परमेश्वरको भय र डरमा हिँड्नु चाहिँ, होइन? त्यस कारणले thank you.
जय मसीह एल्डर बा। अनि तपाईँको चाहिँ बाइबलमा भएको एउटा सबै कुरा बाइबलमा राम्रो छ वचनहरू, तर तपाईँको चाहिँ एउटा फेभरेट चाहिँ वचन पद कुन होला भनिदिनुहोस् न।
सबैजना जय मसीह। मेरो चाहिँ यहोशूको पुस्तक 1को 9 हो, अथवा जोशुआ 1 भर्स 9 हो, जहाँ चाहिँ नडरा, निराश नहो, तँलाई मेरो आज्ञा छ भन्ने कुराहरू छ। अनि खुबै साहसी र बलियो हो भन्ने कुरा छ, जसले चाहिँ मलाई चाहिँ मनमा अनि मेरो जीवनमा चाहिँ गाइडेन्स दिनुहुन्छ। हुन्छ, मेरो चाहिँ सबभन्दा मनपर्ने भर्स यही हो। जय
जय मसीह भाइ। मेरो चाहिँ बाइबलको सबभन्दा मनपर्ने भर्स भनेको यहोशू 1को 9 हो। त्यसमा लेखिएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ।
फिलिप्पी 4 अध्यायको 13 पदको वचन हो। वचन मलाई साह्रै राम्रो लाग्छ, होइन? उहाँमा म सबै कुरा गर्न सक्छु भनेर भन्दछ त्यो वचनले चाहिँ है।
जय मसीह आशिष। मलाई चाहिँ बाइबलको सबभन्दा मनपर्ने पद चाहिँ फिलिप्पी 4को 4देखि 5 हो। यसमा चाहिँ यसो लेखेको छ, परमप्रभुमा सधैँ आनन्द मनाऊ, फेरि पनि भन्छु आनन्द मनाऊ। तिनीहरूले सबैसँग राम्रो व्यवहार गर, परमप्रभु चाँडै आउँदै हुनुहुन्छ। आमेन।
जय मसीह दाइ। मलाई चाहिँ अहिले तपाईँले सोध्दै गर्नुहुँदा चाहिँ भजन सङ्ग्रह 91को 1, 2, जो परमप्रभुको शरणमा बास गर्छ, ऊ चाहिँ सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ। आमेन।
जय मसीह आशिष। बाइबलको पदहरू मलाई प्रायः सबै मनपर्छ, तर तीमध्येमा पनि मलाई एकदमै मनपर्ने र मेरो हृदयलाई छुने भनेको भजन सङ्ग्रह 119को 105, जहाँ यसरी लेखिएको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो भनिकन। जय मसीह।
बाइबलको पद चाहिँ यूहन्ना 3को 16। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, किनकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
यर्मिया 33को 3 यसो लेखिएको छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। धन्यवाद।
खोलाको किनारमा रोपेको बोट जस्तै बनाउनुहुन्छ भनेर हामी पाउँदछौँ। अनि यहाँ यो भन्दछ, जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। आज हामीले हाम्रो प्राणलाई कुन कुराको तृष्णामा हामी लाँदैछौँ, यो चाहिँ ठुलो प्रश्न अनि यो दिनहरूमा तपाईँ अनि मलाई छ। यदि हाम्रो प्राणले संसारिक कुराहरूमा मात्रै हाम्रो प्राणलाई यदि हामीले तृषित गर्दैछौँ भने हामीलाई परमेश्वरले अथवा हामी आफै त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हामी बन्न सक्दैनौँ। तर जब तपाईँ अनि मेरो प्राणले अनि हाम्रो सारा हृदयले जब हामी परमप्रभु परमेश्वरमा हरिणले जसरी खोलाको पानीको तृष्णा गर्दछ,
सृष्टिले तपाईँको नाउँमा घुँडा टेक्दैछ, कारण तपाईँ मात्र योग्यको प्रभु हुनुहुन्छ। आज सारा अनि यावत थोकहरूले तपाईँकै महिमा गाउँदछ, कारण तपाईँ मात्र योग्यको परमप्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, हामी तपाईँलाई महिमा, तपाईँलाई आदर, तपाईँलाई भक्ति प्रभु हामी चढाउँदछौँ प्रभु। यतिखेर हामी सबैको हृदयहरू, हामी हाम्रो प्राणलाई जसरी घरि त्यो हरिणले खोलाको पानीको तृष्णा गर्दछ, ओ हाम्रो प्राणहरूलाई यतिखेर हामी हाम्रो जीवित परमेश्वर जो घरि साँच्चै अनन्तको पानी हुनुहुन्छ, उहाँमा हामी तृषाउने, ओ प्रभुको येशू ख्रीष्टको नाममा भौकाउने हामी हाम्रो प्राणलाई हामी यतिखेर बनाउँदैछौँ। हालेलुया प्रभु, हामी तिर्खाएका छौँ प्रभु। आज हामी आत्मामा तिर्खाएका छौँ, हामी प्राणमा तिर्खाएका छौँ येशू ख्रीष्ट। यसै कारण पवित्र आत्मा, हामी तपाईँको नाउँमा यतिखेर प्रभु हाम्रो प्राणलाई त्यो अनन्तको बग्ने खोलाको त्यो किनारको अघि साँच्चै नै प्रभु पानीतिर प्रभु हामी आउँदछौँ प्रभु। हालेलुया। अनि तपाईँले हामीलाई तृप्त बनाउनुहुन्छ। साँच्चै नै प्रभु, तपाईँ जिउँदो अनि जीवित प्रभु हुनुहुन्छ, जो सारा ब्रह्माण्ड अनि सारा सृष्टिका तपाईँ मालिक हुनुहुन्छ येशू ख्रीष्ट। हामी तपाईँको नामलाई उचाल्दछौँ। हालेलुया प्रभु, धन्यवाद तपाईँलाई। ओ प्रभु, जसै प्रभु हामी तपाईँको शक्तिको घोषणा गर्छौँ, ओ प्रभु, जसै हामी तपाईँको नाउँको प्रशंसा गर्छौँ येशू, हामी हाम्रो टुटेको हृदयलाई प्रभु हामी तपाईँमा ल्याउँछौँ। तपाईँको उपस्थितिमा प्रभु त्यो सबै बन्धनहरू प्रभु हामी फुकाल्दछौँ यतिखेर। ओ येशू, हाम्रो आत्मालाई जोड्नुहुने, हाम्रो हृदयलाई जोड्नुहुने प्रभु, हाम्रो बन्धनलाई फुकाउनुहुने प्रभु, ओ त्यो अन्धकारलाई हटाउनुहुने येशू ख्रीष्ट, हामी तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु। र शब्दहरू, हाम्रो यो आवाजहरूले प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया। ओ यहोवा रफा, ओ यहोवा सेखे, ओ यहोवा शालोम, ओ महिमाले भरिएको परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। हालेलुया। हामीलाई संसारको कुराले होइन, हामीलाई संसारको ती थोकले होइन प्रभु, हामीलाई तपाईँ परमेश्वरको स्वर्गीय कुराहरूले, स्वर्गीय ऋतुले प्रभु हामीलाई ढाक्नुहोस् प्रभु।
हालेलुया। येशूको हिँड्दो धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ येशूको हिँड्दो धैर्य रहेछ उनको प्रेममा।
पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ।
म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ। आफ्नो हृदय दुखाइ दुखाइ जान दिनुहुँदो रहेछ। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ।
खुसी छौँ? खुसी छौँ? हालेलुया, हालेलुया। ल है, आज ठिकै भयो। आज ब्रेकफास्ट कोही पनि नखाएर आएर मलाई त्यस्तै लाग्दैछ, होइन? हुन्छ प्रियहरू, हामी वचन, म छोटो वचन तपाईँहरूको बिचमा मैले ल्याएको छु, होइन? यस म छोटो प्रार्थना गरिसकेको छ, तर पनि हामी सबैजनाले एकपल्ट हामीले हाम्रो आँखाहरू बन्द गर्नेछौँ। म छोटो वचनको निम्ति म प्रार्थना गर्नेछु। छौँ भने हाम्रो हृदयमा त्यो मलमपट्टि लगाइदिनु हुने परमेश्वर, होइन? आज हामी ढलेका छौँ भने हामी उठाउनु हुने आज परमेश्वर उहाँ हुनुहुन्छ प्रियहरू। अनि आज यो सुन्नुहोस्, होइन? आज choice is yours, तपाईँहरू फराकिलो बाटोमा हिँड्ने कि साँघुरो बाटोमा हिँड्ने? म फेरि पनि भन्छु, फराकिलो बाटोले, होइन, तपाईँहरूलाई, होइन, विनाशको बाटोमा लान्छ। साँघुरो बाटोले तपाईँहरूको अनन्त जीवनमा है हामी जानेछौँ। आमेन। है, हुन्छ प्रियहरू, मेरो त्यो निस्तारको भोजमा जानुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ थालदेखि चाहिँ अनि यसरी रोटी लिनुभयो र उहाँले भन्नुभयो, "यो मेरो शरीर हो, तिमीहरूले मेरो सम्झनामा गर्ने गर" भनेर उहाँले तोड्नुभयो, होइन? अनि धन्यवाद दिनुभयो, परमेश्वर पिता प्रभु, तपाईँलाई फेरि पनि धन्यवाद छ प्रभु, आज यो
प्रभुको चरणमा आऊ, आफ्नो भुललाई स्वीकारे उहाँमा क्षमा पाउला। केवल उहाँ छ मुक्ति, उही हुन् साँचो गोठालो। केवल उहाँ छ मुक्ति।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि नमस्ते। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने हामी आज इमानुएल मण्डली परिवार चाहिँ यो हाम्रो फोक्सटोनको नजिक यो इलम भन्ने एउटा भिलेज छ, त्यो भिलेज हलमा आएका छौँ। आज हामीले यहीँ सेवा सङ्गति अनि अरू अन्य एक्टिभिटिज अथवा होल डे मर्निङदेखि लिएर हामी लेट आफ्टरनुन अथवा इभिनिङसम्म हामी यहाँ स्पेन्ड गर्न गइरहेका छौँ। अहिले भर्खरै हामीले हाम्रो आराधना सङ्गति हामीले सिद्धाएका छौँ। त्यसपछि गएर अन्य एक्टिभिटिजहरू पनि हुन्छ। अनि पछि अहिले हामी जानुभन्दा अगाडि हाम्रो प्रार्थना सङ्गति पनि छ। हामीले एउटा नयाँ इनिसिएटिभ हो। हामीले हाम्रो चर्चबाट बाहिर अथवा हामीले प्रायः जसो चाहिँ वर्षमा दुईचोटि गर्छौँ अरू अन्य आउटडोर एक्टिभिटिज। यसपालि चाहिँ हामीले यसरी गरिरहेका छौँ। न्यू इनिसिएटिभ हो। सबैजना हामी आशिषित भएर फर्कन गइरहेका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी सबैजनालाई तपाईँहरूले याद गरिदिनु होला तपाईँहरूको प्रार्थनामा। अनि हजुरहरूको प्रार्थनाको विषयहरू पनि केही छ भने हाम्रो फेसबुक पेज अथवा युट्युबमा पनि तपाईँहरूले प्रार्थनाको विषयहरू राख्न सक्नुहुन्छ। अनि हजुरहरूको लागि पनि हामी प्रार्थना गरिदिने छौँ। हुन्छ, फेरि पनि जय मसीह, नमस्ते।
हाम्रो आजको सेवा चाहिँ आज हामीले यो हलमा, आज हाम्रो सेवा हामीले यहाँ गरेको थियौँ, आराधना सेवा। देख्न सक्नुहुन्छ, आज हाम्रो सेवाको चाहिँ यहाँ आज हामीले यहाँ गरेको थियौँ। सबैजनालाई जय मसीह। यहाँ चाहिँ अब तपाईँको खाजाहरू यो चाहिँ अब अहिलेको लागि चाहिँ आफ्टर सङ्गति भइसकेको छ। यो चाहिँ खाजाहरू नानीहरू सबैजनाको लागि ससेसहरू अनि चिया पान बिस्कुटहरू अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अब बनाउँदै हुनुहुन्छ। अनि सम्पूर्ण अनि हाम्रो चाउमिनहरू पाक्दैछ, त्यहाँ चाउमिनहरू हुँदैछ अनि चाउमिन पनि बनिँदैछ। मिनी वाटरहरू के हो, अब हामीले सबै कुराहरू खाइसकेको छौँ अहिले खाजाहरू। अब किचन के के बनाउने अब यहाँ चाहिँ अनि देख्न सक्नुहुन्छ इन्दिरा दिदी, उहाँले एकदम मिठो चाउमिन बनाउनु हुँदैछ। चाउमिन। हाम्रो चाउमिन ससेज पाकिसकेको छ, खाँदै हुनुहुन्छ यहाँ। यो अनि हाम्रो यो चाहिँ अब यता बसेर चाउमिनहरू खाँदै हुनुहुन्छ। अब फोटो खिच्न लागि अब रेडी। यो चाहिँ नानीहरू अब हामी यहाँ के के खेलहरू खेलिन्छ यहाँ चाहिँ होइन। अनि तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो बाहिर चाहिँ यस्तो छ यहाँको लोकेसन। फोटो खिच्ने अब केही समय फोटो खिच्ने बाहिर चाहिँ अब यहाँ यस्तो छ भाइब। अनि फोटो खिच्ने स्पट चाहिँ यो भएको छ हाम्रो आजको लागि चाहिँ। यहाँ चाहिँ फोटो खिच्ने चाहिँ स्थान चाहिँ यहाँ भएको छ। देख्न सक्नुहुन्छ सबैजना हाम्रो दिदीबहिनी अनि हरू चाहिँ यहाँ आज फोटो खिच्नेको लागि चाहिँ तयारी अवस्थामा हुनुहुन्छ होइन। अनि यही हो स्थान चाहिँ यो भएछ है, एउटा असल फोटो खिच्ने स्पट चाहिँ होइन। हर्षले पुरै गदगद। आजको दिनमा परमेश्वरलाई महिमा भएको होस्। भाइ चाहिँ उहाँ चाहिँ अब फोटो खिचिदिने एउटा क्यामेराम्यानको रूपमा मनिष भाइ चाहिँ अनि क्यामेराम्यानको रूपमा दिदी बहिनीहरूको फोटो खिच्ने तयारी अवस्थामा।
यो सुन्दर जीवन तपाईँले दिनुभयो, हरेक दिनको सास तपाईँले भर्नुभयो। म योग्य थिइनँ यो माया पाउनलाई, तर तपाईँको अनुग्रह पर्याप्त भो मलाई। धन्यवाद प्रभु यो जीवनको लागि।
मलाई डिक्याफ मिल्की वान।
डिक्याफ मिल्की।
ल।
सबै होइन, म दिपाले ढिपेन हौ। Decaf milk, decaf black.
Black, black.
अहिले चाहिँ हाम्रो यहाँ अब यहाँ चाहिँ खानपिनको व्यवस्था यहाँ गर्नुहुँदैछ हाम्रो आदरणीय पास्टर बाबा अनि आदरणीय दाई। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ के अरे दाई, यो के को यो मासु?
यो चाहिँ भेडाको भुटुवा भित्रास। अनि अब बब्बाल हुँदैछ यहाँनिर। तर
कति भयो दाइ हामीले पकायो?
हँ? तर यो झोल सुक्नुपर्छ र मिठो हुँदैन। यो मुनिको हो।
उहाँ चाहिँ रेबिका, उहाँ चाहिँ मेरो श्रीमती।
होइन, श्रीमती होइन, करङ।
अनि उहाँलाई चाहिँ यो चियापानहरू चाहिँ दिनुहुँदैछ हाम्रो दाजुभाइ अनि मेरो आदरणीय मान्नुपर्ने दाईहरू, भाइहरू। यहाँ चाहिँ अनि
Thank you बहिनी, thank you.
उता तातो आलु छ कि आलु खेल्दैछ।
अहिले चाहिँ हामी फोटो खिच्नुको लागि चाहिँ यहाँ सबैजना मण्डली परिवारहरू आज हामी आउटिङ आएछ, आउटिङ सेवा। अनि तपाईँहरू देख्न सक्नुहुन्छ फोटो खिच्नुको लागि चाहिँ हामी सबैजना तयारी अवस्थामा छौँ। अनि देख्न सक्नुहुन्छ, तर आज हामी कतिजनाहरू कामको कारणले आउनु सकेनौँ, तर जो जति आज आउनुभयो परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। अनि जो जति आउनु भ्याउनु भएन उहाँहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्यामेराम्यान श्याम भाइ, उहाँ एकदम परिपक्व हुनुहुन्छ फोटो खिच्नमा चाहिँ है। अनि तयारी अवस्थामा एक्सनमा हुनुहुन्छ। यहाँ हाम्रो मण्डली परिवारहरू देख्न सक्नुहुन्छ। अनि as you can see, अब हिमालयन मण्डलीको हुनुहुन्छ नि परिवार। अनि यहाँ फोटो खिच्न रेडी तयारी अवस्थामा देख्न सक्नुहुन्छ तपाईँहरूले। मलाई बोलाउँदै हुनुहुन्छ फोटो खिच्नु लागि। अब म पनि त्यहाँ स्थानमा जानेछु। अनि हजुर, के हो यो? के हो लिँदैछु भाइ?
यो हाम्रो के अरे खसीको
हजुर, चटपटे यहाँ बनाउनु भएको रहेछ, चटपटे। आम्मामा, एक भाँडा छ, एक डब्बा चटपटे। ल, भुटनहरू सकिसकेको छ अनि चटपटे यहाँ।
Girl power, boy power है।
यो चाहिँ गोल पोस्ट, यहाँ चाहिँ पोस्ट, यो पोस्टमा छिराउनु पर्ने है, यहाँ छिराउनु पर्ने। आउट भएको छ।
ल, रोजा दिदीको लागि round of applause, okay? Ready? Keeper ready? Keeper is ready. ल, रेडी? साहु दाइलाई ताकेर हाल्नु न। साहु दाइ केही हुनुहुन्छ? ल, रेडी? ओके। सबैजनाले। ल, अल्टरमा। ल, ब्रो, डेभिड भाइ, डेभिड भाइ, डेभिड भाइ, डेभिड भाइ, डेभिड भाइ, डेभिड भाइ।
Wow!
कतिको ट्रेनिङ दिनुभएको छ। ल, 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 दाइ, रेडी? ओ, दाइ, मनिष दाइ।
छिटो बोलाउनु भएको त।
यो डिनर सबै कुराहरू सकिरहेको छ। हुन्छ। डिनर, हाम्रो यो अब साँझको डिनर भइसकेको छ, सबै पकाएर, होइन? हाम्रो राइस, मुसुरी दाल देख्न सक्नुहुन्छ। ओके।
यो सुन्दर जीवन तपाईँले दिनुभयो, हरेक दिनको सास तपाईँले भर्नुभयो। म योग्य थिइनँ यो माया पाउनलाई, तर तपाईँको अनुग्रह पर्याप्त भो मलाई। धन्यवाद प्रभु, यो जीवनको लागि। धन्यवाद येशू, यो प्रेमको लागि। यो निलो आकाश शुद्ध पावन, प्रभु दिन्छु